मेलम्चीको वास्तविक अवस्थाको बारेमा कडेलज्यूले समग्र विस्तार गरिसक्नु भएको छ। हाम्रा हिजोको अवस्थाहरू र अहिलेको अवस्थाको एउटा मापदण्डको रूपमा र गर्नुपर्ने कामहरूको र हाम्रा अवरोधका पक्षहरूका विषयमा सपाट ढङ्गले राखिसक्नु भएको छ। तसर्थ मैले ती विषयहरूलाई यहाँ इङ्गित गरिनँ र म सरसर्ती आफ्नो विषयहरू तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी महानुभावहरू, बहुप्रतीक्षित तथा बहुचर्चित मेलम्ची खानेपानी आयोजनालाई काठमाडौँ उपत्यकाका जनतालाई उपलब्ध गराउनका लागि मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै अहोरात्र प्रयासरत रहेको यहाँहरूलाई अवगत नै छ। नेपालको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहे पनि विभिन्न कठिनाई र समस्याका कारण मेलम्ची खानेपानी आयोजना समयमा नै सम्पन्न नभएको अवस्थामा मेरो लागि मेलम्चीको खानेपानी राजधानीका जनतालाई निर्धारित समयमा पुर्याउनु निकै चुनौतीको विषय रहेको थियो। त्यसैले मन्त्रालयको जिम्मेवारी लिएसँगै मैले यो आयोजनालाई प्राथमिकताका विषय बनाएर सोही अनुरूप कार्ययोजना बनाउनको यहाँलाई जानकारी नै छ। सोही अनुरूपको प्रयासका कारण समय अवरुद्ध अवस्थामा रहेको सुरुङ निर्माण सम्पन्न गर्नका लागि गरिएको प्रयासका कारण समय अघि नै सुरुङ ब्रेक थ्रु गर्न सफल भएको स्मरण गराउन चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यूबाट सुरुङको ब्रेक थ्रुसँगै दसैँ अगाडि नै काठमाडौँका जनताले मेलम्चीका पानी उपभोग गर्न पाउने सुखद समाचार यहाँहरूले सम्प्रेषण गर्नुभयो। यद्यपि त्यसपछि भने सोचे अनुरूपको काम अघि बढेन। मन्त्रालयको चौतर्फी प्रयासका बावजुद पनि सम्बन्धित निर्माण कम्पनीले सहमत भएको कार्ययोजना अनुरूप काम नगरेपछि परियोजनाका सफलताका एक किसिमको अन्यलता छायो। यो चुनौती छिचोल्न मन्त्रालयका तर्फबाट हामीले सबै उपायहरू अघि बढायौँ। सम्बन्धित निर्माण कम्पनीलाई ताकेतादेखि कम्पनीको मुख्यालयसँग पत्राचार गरी उच्च स्तरीय टोली नेपाल झिकाएर वस्तुस्थितिबारे छलफल गर्न पत्राचार गरेदेखि इटलीको सरकारसँग समेत कूटनीतिक रूपमा समन्वयन गर्यौँ। हामी मेलम्चीमा इतिहास दोहोर्याउन चाहन्नथ्यौँ। हामीले यो परियोजनालाई राष्ट्रिय गौरव र शानका रूपमा लिनै पर्थ्यो। त्यसैले जे जसरी हुन्छ प्रतिबद्धता गरे अनुरूप पानी भित्र्याउन मन्त्रालयका तर्फबाट हुन सक्ने सबै पहलहरू हामीले गर्यौँ। निकै अथक आर्थिक बोझ थपेको यो परियोजनालाई फेरि पनि हात्ती आयो हात्ती आयो फुस्सा हुन नदिन हाम्रो अथक प्रयास रह्यो। यही प्रयास अनुरूप ठेकदार कम्पनीको प्रधान कार्यालय इटलीमा मेलम्ची खानेपानी विकास समितिबाट मिति 4 जुन 2018मा पत्राचार गरी यस विषयमा छलफल गर्न आधिकारिक प्रतिनिधिलाई निमन्त्रणा गरी कम्पनीको उच्च स्तरीय प्रतिनिधि मण्डल नेपाल आएपछि हामीले एउटा महत्त्वपूर्ण ऐतिहासिक समझदारी गर्न सफल भएका छौँ। उक्त निमन्त्रणालाई स्वीकार गरी त्यस कम्पनीका बोर्ड अफ डाइरेक्टरका आधिकारिक प्रतिनिधि सदस्य श्री पाउलो पोर्सेलीको नेतृत्वको टोली आई मिति 2075 3/7मा मेलम्ची साइडमा मेलम्ची खानेपानी विकास समिति र उक्त टोली बीच वार्ता भएको र सोही निरन्तरता मिति 2075 3/8मा खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैङ्क, परामर्शदाता इप्टिसा कम्पनी र निर्माण कम्पनी बीच उच्च स्तरीय छलफल भएपछि हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ। उक्त समझदारी अनुरूप निर्माण कम्पनीले दसैँ अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सीएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसै गरी सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्यप्रगति विवरण पेश गर्ने समझदारी समेत हामी बीच भएको छ। सञ्चारकर्मी महानुभावहरू, निर्माण कम्पनी सीएमसीले विगतमा भूकम्प र अन्य कारणले काम गर्न कठिनाई भन्दै 570 दिन थप समयावधिको दाबीका सम्बन्धमा हालै मात्र डिस्प्युट बोर्डमा आंशिक निर्णय भएको यहाँहरूलाई अवगत नै छ। यद्यपि डिस्प्युट बोर्डको यो निर्णयका बारेमा मन्त्रालयले बोर्डलाई थप पत्रचार गरी आफ्नो धारणा राखिसकेको छ। बोर्डले मेलम्ची विकास समिति र इन्जिनियरले पेश गरेको पत्रका आधारमा जुन 23 थप 212 दिन निर्माण कम्पनीलाई थपेको भए पनि हामीले पेश गरेको पत्रको अपव्याख्या भएकोले सो सम्बन्धमा डिस्प्युट बोर्डसँग हामीले असन्तुष्टि पत्र पठाएर जानकारी माग गरेका छौँ। हामीले पेश गरेको पत्रमा विभिन्न व्यवधानका कारण 212 दिन थप गर्नुपर्ने, तर सो थप गरिएको समयावधि यही जुन 14मा समाप्त हुने स्पष्टसँग लेखिएको भए पनि बोर्डले भने यो 212 दिन जुन 23 देखि लागू हुने निर्णय गरेको छ। हामीले भने यसअघि नै समयावधि थप गरिएकोले जुन 14मा यो समय सकिने स्पष्ट पत्रचार गरेको तथ्यलाई जुन 23 देखि लागू हुने व्याख्या गरिएपछि हाम्रो असन्तुष्टि व्यक्त गरिरहेका छौँ। यसैले डिस्प्युट बोर्डको पूर्ण फैसला नआउँदासम्मको लागि मात्रै हामीले निर्माण कम्पनीको म्याद थप गरेका छौँ। डिस्प्युट बोर्डको निर्माण सचिएर नआएमा हामी आर्बिट्रेसनका लागि जाने समेत नीतिगत निर्णय गरिसकेका छौँ। यसै गरी हामीले सुन्दरी जलमा प्लान्ट स्थापना गरी बागमतीको पानी समेत राजधानी उपत्यकावासीलाई उपलब्ध गराउने कार्यलाई अन्तिम चरणमा पुर्याइसकेका छौँ। यसबाट करिब 4000 करोड लिटर पानी दैनिक रूपमा उपत्यकावासीलाई उपलब्ध गराउन सकिनेछ। यसका लागि यही असार 15 देखि फ्लसिङको काम सुरु गरिने र तत्पश्चात उक्त पानी वितरण गरिनेछ। मेलम्ची परियोजना कतिपयका लागि आशा र कतिपयका लागि तमासा बनेको अवस्थामा हामीले यसमा हुने सबै किसिमका व्यथिति अन्त्य गर्ने र तोकिएको समयमा सम्पन्न गर्ने कुरामा कुनै सम्झौता गर्न चाहन्नौँ। यसका लागि जस्तोसुकै कदम चाल्न समेत मन्त्रालय तयार रहेको जानकारी गराउँदै यसका लागि यहाँहरूको विगत झैँ सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। र अन्तिममा यहाँसम्म मेलम्ची आयोजनालाई यो स्टेपसम्म पुर्याउनका निम्ति मन्त्रालयगतबाट सहयोग गर्नुहुने सचिव, मेलम्ची बोर्ड, भ्याली बोर्ड, PID लगायतका समग्र मन्त्रालयका कर्मचारीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।